प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रपति कार्यालयको पत्र, सरकार निर्णय जानकारी गराऊ। अदालतको कारण देखाउ आदेशबाट राष्ट्रपतिको शिर झुकेको छ, वामदेव गौतमको भनाई। काठमाडौँ 2बाट कुलमानलाई उठाउने प्रचण्डको तयारी, रवि लामिछाने निकै ठुलो तनावमा। जसपाले जितेका सिटमा एमाले र लोसाबीच तानातान। सन्दीप लामिछानेले भने, नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन मेरो ठुलो भूमिका छ। चलचित्र जगतमा प्रेमगीत 3ले नयाँ आयाम थपेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत हेरे प्रेमगीत 3। देशैभरि प्रेमगीतको तहल्का। सकसमा शीर्ष नेता गठबन्धनमा सिटको कुरै मिल्दैन पार्टीको टिकटको। शेखर कोइराला र गगन थापा समूहमा 3 विकल्प प्रस्ताव, विद्रोही नेताहरू नेकपा एमालेको सम्पर्कमा। हल्लियो काङ्ग्रेस। आचार संहितामा प्रधानमन्त्री र मन्त्रीहरूले प्रचार गर्न पाउने व्यवस्था गर्न गठबन्धनको माग। आम निर्वाचनपछि देश बनाउने अवसर नेकपा एमालेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली आगामी चुनावबाट जनविरोधी तत्त्व पराजित भए मात्र समृद्धले गति लिन सक्छ। परमादेशमा अरू के चाहियो प्रमाण, यस्तो छ एमालेको रणनीति हराउने। विश्वका 50 भन्दा बढी देशहरूमा रिलिज भएको प्रेम गीतले कति कमायो यसबारे जानकारी। प्रेमगीत 3को सुखद ओपनिङ, देशैभरि प्रेम गीतमय, भारतमा पनि तहल्का मचायो, भारतीयहरूले गरे तारिफ। अबदेखि काठमाडौँका हरेक रोडहरूमा सीसीटीभी क्यामेरा, विद्यार्थीहरूद्वारा बौद्धीमाई नगरपालिका तोडफोड, प्रहरीद्वारा 9 राउन्ड असुर ग्यास, 4 जना विद्यार्थी घाइते, विदेशी मुद्राको अपचलन गर्ने विरुद्ध मुद्दा, डलरको भाउ बढ्यो। काठमाडौँका मेयर बालेन्द्र शाहलाई सरकारको चेतावनी, बाटो बनाउनकै लागि घर भत्काउन पाइँदैन, यो गैर कानुनी छ। अदालतको कुरा समेत सुनेनन् बालेन्द्र शाहले, राजनीतिक दलहरूको दबाव सुरु, बालेन्द्र शाहको ज्यान खतरामा। नेपालीहरूको महान पर्व दशैं नजिकैसँगै डिजेल र पेट्रोलको मूल्य फेरि बढ्यो। कति पुग्यो प्रति लिटर पेट्रोलको मूल्य र डिजेलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य भने यथावत। अंश खोज्न खोजेपछि सौतनी आमाको विवश हत्या, बाबु छोरा प्रहरीको नियन्त्रणमा। भरतपुरमा बदलको आक्रमणबाट एकजनाको ज्यान गयो। चाडपर्वलाई लक्षित गरी चन्द्रनिगाहपुरमा बजारमा अनुगमन सुरु, अवैध लागु औषध सहित 6 जना पक्राउ। ब्याङ्कले चर्को ब्याज लिएको विरोधमा दाङमा व्यवसायीहरू उत्रिए सडकमा। पहिरोले एक घरमा क्षति, 5 उच्च जोखिममा 3 जनाको मृत्यु। बैतडी घटना, गुल्मीमा 5267 खरका छाना विस्थापित गरी लगाइयो जस्तापाता। लामो समयपछि बल्ल आए सन्दीप लामिछाने सम्पर्कमा भन्छन्। सन्दीप लामिछाने भन्छन्, म निर्दोष छु, तर म नेपाल आउँदैछु। अभिनेता पल शाहबारे निकै ठुलो खबर, पल शाह छुट्ने सम्भावना कति, यसबारे जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ क्षेत्र नम्बर 2बाट कुलमान घिसिङलाई चुनाव उठाउने तयारी गरेका छन्। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको जिम्मेवारीमा रहेका घिसिङ सो जिम्मेवारीबाट अलग भएर चुनावमा होमिन लागेको चर्चा चलेको छ। उनी सुरुदेखि नै प्रचण्डसँग निकट मानिछन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा काठमाडौँमा माओवादीले चमत्कार गर्ने दाहालको अभिव्यक्ति थियो।
काठमाडौँमा माओवादीको जनाधार कमजोर देखिएको बेला दाहालले लोड सेडिङ अन्त्य गरेर वाहवाही कमाएका घिसिङलाई पार्टीको उम्मेद्वार बनाएर नयाँ इतिहास कोर्न चाहेका छन्। कुलमान उठ्ने काठमाडौँ 2मा स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उठ्ने चर्चा चलेको छ। कुलमान घिसिङ उठ्ने भएपछि रवि लामिछाने अहिले निकै ठूलो तनावमा रहेको बुझिएको छ। गठबन्धनले कमजोर उम्मेद्वार उठाउने र नेकपा एमालेको पनि हेभीवेट उम्मेद्वार नउठ्ने सुइको पाएपछि रवि लामिछानेले सो क्षेत्रबाट चुनाव लड्ने तयारी गरेका छन्। तर अब कुलमानले सो क्षेत्रबाट उठ्ने तयारी गरेपछि रविको निद्रा हराम भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बलात्कार आरोपमा उजुरी परेपछि निलम्बित अवस्थामा रहेका क्रिकेटर सन्दीप लामिछानेले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन आफ्नो ठूलो भूमिका रहेको बताएका छन्। तर आफूमाथि लागेको आरोप झुटो भएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत लामिछानेले भनेका छन्, क्रिकेटप्रति सानैदेखि जुनुन भएको म एउटा सामान्य परिवारको मानिस हुँ। मेरो लागि जीवनमा क्रिकेट र मेरो देश मात्रै प्राथमिकतामा रहे। मलाई लाग्छ नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन मेरो पनि भूमिका रहेको छ, चाहे त्यो खेलाडीको रूपमा होस् वा चाहे कप्तानको रूपमा। राष्ट्रको लागि दिगो ज्यानले खेलिरहेको म एउटा इमान्दार क्रिकेट खेलाडी आज एउटा गम्भीर षड्यन्त्रको शिकार भएको महसुस भएको छ। 16 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा समावेश हुन पाउनु सौभाग्य कुरा रहेको उनले उल्लेख गर्दै लामिछानेले आफूलाई जोडेर आएको समाचारले मानसिक रूपमा विक्षिप्त बनाएको बताएका छन्, जसका कारण गर्ने के नगर्ने भन्ने विषय सोच्न सक्ने अवस्थामा आफू नरहेको उनको भनाइ छ। यी सबै कुराले आफूलाई मानसिक रूपमा असर गरेको उल्लेख गर्दै लामिछानेले भनेका छन्, यी सब कुराले मलाई एकातिर मानसिक असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिन पर्यो र मानसिक तनाव र स्वास्थ्य खराबीको कारणले मैले मलाई आइसोलेसनमा राखेर बसेको छु। झुट्टा जाहेरीकै भरमा अपराधीको चित्रणले मलाई मानसिक र शारीरिक रूपमा प्रभावित भई असन्तुलित अवस्थामा पुगे। डाक्टरहरूको सरसल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै आएको छु र मेरो स्वास्थ्यमा क्रमिक सुधार आउँदैछ। जतिसक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुट्टा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा छु। उनले आफू र नेपाली क्रिकेटप्रति सद्भाव राख्ने बुबा आमा, दाजुभाइ, मित्रहरू र क्रिकेट प्रेमीहरूप्रति आभार समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालीहरूको महान चाड दशैं नजिकै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दशैं मनाउन स्वदेश फर्किनेको चाप पनि बढ्दछ। वैदेशिक रोजगारीमा रहेका र विदेशमा अस्थायी बसोबास गर्दै आएका नेपालीले स्वदेश फर्किँदा आफन्तका लागि महँगो ब्रान्डका रक्सीसहित टिभी, मोबाइल फोन, ल्यापटप, सुनचाँदीका गहना लगायतका सामग्री लिएर आउने गरेका छन्। यसरी विदेशबाट आउनेले निश्चित परिणामका सामानलाई सरकारले भन्सारको छुटको व्यवस्था गरेको छ। तर सरकारले तोकेको भन्दा बढी सामान ल्याएको खण्डमा भन्सार तिर्नुपर्ने हुन्छ। कतिपयलाई विदेशबाट कति सामान ल्याउँदा भन्सार छुट पाइन्छ र कति ल्याउँदा पाइँदैन भन्ने जानकारी नहुन सक्छ, जसका कारण विमानस्थलमा समस्या भोग्ने धेरै छन्। सरकारले तोकेभन्दा बढी सामान लिएर आउँदा समस्या हुने गरेको अध्यागमन विभागले जनाएको छ। सोही अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले विदेशमा रहेका नेपालीलाई दूतावास मार्फत जानकारी गराएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको छ। अर्थ मन्त्रालयले जारी गरेको झिटी गुन्टा आदेश अनुसार वैदेशिक रोजगारीमा कम्तीमा एक वर्ष बसेर फर्किएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन सक्ने सुविधा छ। 32 इन्चभन्दा माथिको टिभी टेलिभिजन ल्याए इन्च अनुसार भन्सार तिर्नुपर्ने व्यवस्था छ। त्यसैगरी 3 थानसम्म नयाँ मोबाइल सेट र साथैमा रहेको मोबाइल लिएर आउँदा भन्सार छुट छ। 3 थानभन्दा बढी ल्याए बजार अनुसार भन्सार तिर्नुपर्ने अवस्था छ। रोजगारका लागि नगएका व्यक्ति र एक वर्ष पुरा नभई फर्केकाले भने छुट पाउने छैनन्। 101 भन्दा बढी टिभी ल्याएमा 40% सम्म भन्सार तिर्नुपर्ने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि सेना परिचालनको स्वीकृति दिएकी छन्। एकीकृत राष्ट्रिय सुरक्षा कार्य योजना 2079 मा व्यवस्था भए अनुसार भदौ 17 गतेको राष्ट्रिय सुरक्षा परिषदको बैठकको सिफारिस अनुसार सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषदको निर्णय अनुसार भदौ 27 गतेको आधारमा मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम निर्वाचनका दिनका लागि सेना परिचालनको स्वीकृति प्रदान गर्नुभएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट नेपालीको भाग्य बदलिने दावी गरेका छन्। अवकाश प्राप्त समायोजित सेनाको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले लामो सङ्घर्ष र बलिदानबाट सँगै लोकतान्त्रिक गणतन्त्र स्थापित भएको बताएका हुन्। उनले व्यवस्था बदलिए पनि अवस्था उही रहेकोमा आफू गम्भीर रहेको बताएका छन्। अब जनताको अवस्था बदलिने र घर आँगनमा खुसियाली ल्याउने प्रतिबद्धता जनाएका छन्। उनले अवकाश प्राप्त समायोजित सेनाको माग सम्बोधन गर्न आफू तयार रहेको बताएका छन्। अवकाश प्राप्त समायोजित सेनाले संगठनमा आबद्ध हुने र निर्वाचन लड्ने अवसर पाउनुपर्ने माग गरेपछि सेनाको माग सम्बोधन सकारात्मक रहेको दावी गरेका छन्। तत्कालीन समयमा जनमुक्ति सेनाबाट नेपाली सेनामा समायोजन भई अवकाश भएकाले भेला गरेका हुन्। पार्टीको विभिन्न कार्यक्रममा सहभागी हुन गृह जिल्ला चितवन पुगेका प्रचण्डले 2 दिन चितवनमा बिताउने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। संसदको दुवै सदनबाट दुई पटक बहुमतले पारित भएर गएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको विषयमा न्यायाधीश हरि फुयालको एकल इजलासले लिखित जवाफ मागेको हो। शुक्रबारै सुनाइ हुने भनिए पनि समय अभावका कारण आजका लागि सारिएको थियो। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेपछि अधिवक्ताहरू सागर बराल, सुरेश रञ्जन सिंह, सुनिल कुमार यादव, देव शर्मा र सनु रौनियारले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरेका थिए। रिटमा राष्ट्रपतिको कदम संवैधानिक नैतिकता, वस्तुनिष्ठता, सुशासन र संवैधानिक संस्कारको बरखिलाफ भएको उल्लेख गरिएको छ। साथै रिट मार्फत राष्ट्रपतिलाई संविधानको धारा 113 को उपधारा 4 बमोजिम विधेयक प्रमाणीकरण गर्नु भनी परमादेश लगायत उपयुक्त आदेश माग गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजदेखि मध्यम तथा लामो दूरीमा चल्ने सवारी साधनको यान्त्रिक परीक्षण गरिने भएको छ। पुराना तथा थोत्रा गाडीका कारण दुर्घटना बढेको भन्दै सरकारले चाडबाडमा दुर्घटना नियन्त्रण गर्न यस्तो व्यवस्था गरेको हो। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलका अनुसार यातायात व्यवस्था विभागबाट आजदेखि मध्यम तथा लामो दूरीमा चल्ने सवारी साधनको आधारित विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवसायीको समन्वयमा काठमाडौँ उपत्यकाका मुख्य मुख्य स्थानमा यान्त्रिक परीक्षण गर्ने व्यवस्था मिलाइने भएको छ। सवारी दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापनका लागि आवश्यक निर्देशन समेत दिने गरी बनेको समितिको हिजोको बैठकले दुर्घटना रोक्न सवारी साधनमा टाइम कार्ड लागू गर्ने सहित विभिन्न 14 निर्णय गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनले बनाएको कार्यदल आजदेखि प्रदेशसभातर्फको सिट बाँडफाँडमा जुट्ने भएको छ। प्रदेशसभातर्फको सिट बाँडफाँडमा छलफल गर्न कार्यदलको बैठक बिहान 9 बजे बालुवाटारमा बस्ने गरी बोलाइएको कार्यदल सदस्य हिमलाल पुरीले जानकारी दिएका छन्। अहिले भने बैठक बसिरहेको छ। गठबन्धनमा प्रतिनिधि सभाकै सिट बाँडफाँडको अन्तिम टुङ्गो लागिसकेको छैन। गठबन्धनका नेताहरूले 165 सिटमा 80% टुङ्गो लागिसकेको र बाँकी क्षेत्रमा केही दिनभित्र टुङ्गो लाग्ने जानकारी गराएका छन्। हिजो दिउँसो बालुवाटारमा बसेको बैठकले टुङ्गो लाग्न बाँकी क्षेत्रको जिम्मा शीर्ष नेताहरूलाई दिँदै प्रत्यक्षतर्फको बाँडफाँडमा प्रवेश गर्ने निर्णय गरेको हो। प्रदेश सभामा प्रत्यक्षतर्फ 330 सिट बाँकी छ। 330 सिट छन्। गत साउन 20 गते सत्तारूढ 5 दलका 11 सदस्य समावेश गठन गरेर गरिएको कार्यदल निरन्तर छलफलमा छ, तर सबैजसो दलको महत्वाकांक्षी दाबीले बाँडफाँडको टुङ्गो लाग्न सकस परेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको नयाँ बस पार्क क्षेत्रका होटलमा अनिवार्य सीसी क्यामेरा जडान गर्नुपर्ने भएको छ। नेपाली होटल व्यवसायी सङ्घले होटल क्षेत्रको सुरक्षा र आपराधिक क्रियाकलाप रोक्न अनिवार्य रूपमा सीसी क्यामेरा जडान गर्नुपर्ने बताएको हो। सङ्घका अध्यक्ष गणेश ढकालले सङ्घभित्र आबद्ध होटलहरूको निरन्तर अनुगमन गरी व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने सतर्कताका बारेमा जानकारी दिँदै सबै होटलले अनिवार्य रूपमा सीसीटीभी क्यामेरा जडान गर्न निर्देशन दिएको बताएका छन्। त्यस्तै वडा कार्यालय र अन्य ठाउँमा दर्ता नभएका होटललाई दर्ता गर्न लगाई मर्यादित ढङ्गले सञ्चालन गर्न समेत आग्रह गरिएको छ। होटल व्यवसायीहरूको हक हित र आधार अधिकारका लागि लड्ने उद्देश्यले विक्रमसम्म 2057मा स्थापना भएको सङ्घमा हाल नयाँ बस पार्क, सुन्धारा, बाँसबारी लगायतका क्षेत्रका 400 भन्दा बढी होटल व्यवसायी आबद्ध छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकमा सत्ता गठबन्धनकै नेताहरूले अड्को थापेको आरोप लगाएका छन्। सरकारले दुई पटक संसदको दुवै सदनबाट बहुमतले पारित गरेर पठाएको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेर रोकेको बेलामा अध्यक्ष ओलीले गठबन्धनतर्फ आरोप लगाएका हुन्। धनुषाको 3 कोरियामा एमालेद्वारा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले भने, हामीले कसैको कार्यक्रममा विरोध गर्दैनौँ, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ, हाम्रो तर्फबाट असहयोग हुँदैन। कमजोर तत्त्वहरू जनतामा भरम छर्न खोज्छन्। नागरिकताको समस्या समाधान गर्न मैले ऐन अगाडि सारे, तर अर्को पार्टीको सभापतिहरूले रोके। आफू प्रधानमन्त्री भएको बेलामा संविधान अनुसार अध्यादेश ल्याएर नागरिकता सम्बन्धी विधेयक जारी गराएको बताएका छन्। अध्यादेश जारी भएपछि जन्मसिद्धको नागरिकताका छोराछोरीलाई नागरिकता दिने प्रक्रिया सुरु गरेपछि गठबन्धनले मुद्दा हालेर रोकेको ओलीको आरोप छ। उनले भने, तराईमा नागरिकताको ठूलो समस्या छ, 6-7 5-6 लाख नागरिकले पाउनुपर्नेछ, तर उनीहरूले पाइरहेका छैनन्। जन्मसिद्धको नागरिकता सन्तानले नागरिकता पाउनुपर्छ, संविधानले त्यो कुरा प्रष्ट भनेको छ, तर कानुन ल्याउन दिएका छैनन्। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री रहेका बेला ल्याएको अध्यादेशपछि जन्मसिद्धका आधारमा 5-6 लाख 5-6 हजार भन्दा धेरैले नागरिकता पाएको दावी गरेका छन्, तर गठबन्धनकै नेताहरूले मुद्दा हालेर रोकेको पटक पटक आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा शिवराज नगरपालिका 3मा ट्रकको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। शनिबार बिहान पश्चिमबाट पूर्व जाँदै गरेको ना 8 ख 3829 नम्बरको ट्रकको ठक्करबाट गुल्मी घर भएका 34 वर्षीय बमबहादुर थापाको मृत्यु भएको हो। छोरीसहित ससुराली घर आएका थापालाई बिहान बाटो काट्ने क्रममा ट्रकले ठक्कर दिएको हो। थापाको उपचारका लागि चन्द्रौटा लैजाँदै गर्दा मृत्यु भएको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिल जङ शाहीले जानकारी दिएका छन्। दुर्घटनामा उनकी 3 वर्षीय छोरी अनु थापाको खुट्टा र टाउकोमा गम्भीर चोट लागेको छ। घाइते छोरी थापाको बुटोलमा उपचार भइरहेको प्रहरी निरीक्षक शाहीले जानकारी दिएका छन्। ट्रक र चालक प्रहरी नियन्त्रणमा रहेको र थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। त्यस्तै आज बिहान नै भएको अर्को दुर्घटनामा शिवराज नगरपालिका 1मा पिकअप बलेरो र मोटरसाइकल एक आपसमा ठोकेर मोटरसाइकल चालकको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ गइरहेको बाप्र 01 025 च 9244 नम्बरको बलेरो विपरीत दिशाबाट आइरहेको लु 57 प 5803 नम्बरको मोटरसाइकल ठोकिएको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। दुर्घटनामा बाइक चालक अन्दाजी 45 वर्षका चन्द्रमणि गेवालीको उपचारका क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको हो।